यसैबीच यतिखेर हामीसँग झापाबाट हाम्रा संवाददाता इन्द्रजित मुखिया प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। इन्द्रजितजी, तपाईँ कुन मतदान स्थलमा हुनुहुन्छ र मतदान स्थलको निर्वाचनको अन्तिम तयारीको अवस्था के छ?
रुबिनाजी, यतिखेर म झापाको निर्वाचन क्षेत्र नम्बर 2 स्थित डोमालाल राजवंशी रङ्गशालाको मतदान स्थलमा रहेको छु र यहाँ चाहिँ 3वटा मतदान केन्द्र रहेको छ। यहाँ चाहिँ 2628 जना मतदाता रहेका छन् र आज भर्खरै मैले अघि सम्पर्क गरिरहँदा यो सहितको जिल्लाभरिको सम्पूर्ण तयारीहरू चाहिँ निर्वाचनका लागि तयारी पुरा भएको बताइएको छ। रुबिनाजी,
जस्तो इन्द्रजितजी, झापा क्षेत्रलाई निकै महत्त्वका साथ हेरिएको छ यसपटकको निर्वाचनमा। त्यहाँको सुरक्षित रूपमा आम मतदाताले मतदान गर्ने अवसर प्राप्त गरून् भन्ने हेतुले सुरक्षाको सम्पूर्ण प्रबन्ध कसरी मिलाइएको छ, त्यहाँका मतदाताहरूको उत्साह कस्तो पाउनु भएको छ?
गजुरजी, यो झापा यस्तो क्षेत्र हो जहाँ 1 देखि 5 नम्बर जम्मा 5वटा निर्वाचन क्षेत्रमा 2 नम्बरले मात्रै भारतीय सीमा क्षेत्र छोएको छैन, बाँकी सम्पूर्ण सीमा क्षेत्रले भेटेको छ। र यहाँ चाहिँ यसको संवेदनशीलतालाई हेर्दाखेरि चाहिँ झापाको सम्पूर्ण 43वटा स्थानलाई चाहिँ सामान्य रूपमा लिएको छ भने संवेदनशील क्षेत्रको रूपमा चाहिँ 147वटा रहेको छ र 95वटा चाहिँ अति संवेदनशील क्षेत्र रहेको हुनाले यी क्षेत्रहरूमा चाहिँ भोलिको मतदानको लागि चाहिँ सम्पूर्ण त्यो सुरक्षा कार्यहरू चाहिँ पुरा गरिएको छ र यसको लागि चाहिँ निर्धक्क भएर मतदाताहरूले मतदान स्थलमा आएर मतदान गर्न सक्ने अवस्था छ। गजुरजी,
इन्द्रजितजी, मतदानको लागि भोलि मतदाताहरू जो वृद्ध वृद्धा हुनुहुन्छ, अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहज रूपमा मतदान गर्नको लागि मतदान स्थलहरूमा चाहिँ तपाईँ पुग्नुभयो होला, त्यसको लागि चाहिँ त्यो कसरी व्यवस्थापन गरिएको छ, त्यसपट्टि कसरी सोचिएको छ र उहाँलाई अझ सहज होसको लागि त्यो बारेमा तयारी के छ?
निश्चय पनि रुबिनाजी, यस पल्टको जुन एउटा मतदान छ यहाँ म पुरुष महिला त्यसै गरिकन अन्य छ। अब पुरुष र महिला चाहिँ सरासर यो दुईटा घेराबाट लाइनबाट जान सकिन्छ भने अशक्तहरूको लागि छुट्टै छ। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ पुरुष र महिला लाइनमा बस्न परे पनि अशक्त जो हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै तेस्रो लाइनबाट तुरुन्त जान सक्नुहुन्छ र निर्वाचनमा आफ्नो मतदान चाहिँ गर्न चाहिँ एकदम सहज रूपमा उहाँहरू जान सक्नुहुने छ। रुबिनाजी, यहाँ हामी देख्न सक्छौँ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता झापाबाट इन्द्रजित मुखिया। भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि अन्तिम तयारीको अवस्था के छ यसबारेमा हामीले जानकारी लियौँ।